Guys, welcome back to my channel. अनि त्यही हो, अहिले चाहिँ 12, 12:30 हुन लागिसक्यो होइन, इट्स 12:17। अनि त्यही हो अब होइन, अनि त्यही ठाउँ हो होइन, त्यहीँबाट। अनि म चाहिँ अब भ्लग बनाउन लागिरहेको थिएँ होइन। अनि भ्लग बनाउँदाखेरि चाहिँ मेरो माइन्डमा चाहिँ स्पेसल्ली दुईवटा प्लेसेसहरू आइरहेको थियो है, दुईवटा प्लेसेस र कन्टेन्ट आइरहेको थियो। त्यो चाहिँ के के हो भनेपछि चाहिँ अब खोइ मलाई भनौँ पनि भनौँ कि नभनौँ जस्तो लागिरहेछ क्या। किनभने त्यो ठाउँ कस्तो ठाउँ हो भनेपछि त्यो ठाउँ चाहिँ रियरली मान्छेहरूलाई थाहा छ क्या। मतलब अब त्यहाँको लोकल्सहरूलाई त थाहा नै भइहाल्यो होइन, अब त्यहाँको लोकल्सहरूलाई त थाहा नै भइहाल्छ त्यो ठाउँ होइन। बट त्यो ठाउँमा चाहिँ धेरै मान्छेहरू आउँदैन, जाने आउने गर्दैन होइन। अनि एकदमै ब्युटिफुल प्लेस छ क्या, मतलब ब्युटिफुल मतलब त्यस्तो अति भन्ने टाइप्स पनि छैन होइन, but it is really really peaceful होइन, एकदमै पिसफुल ठाउँ छ होइन। अनि त्यहाँनिर चाहिँ एउटा सानो झर्ना छ, सानो झर्ना मतलब टाइप्स पनि अब यो एक दुई तल्ले जत्रो छ होइन, एक तल्ले जत्रो भनौँ न, अब त्यो हेरी हेरी हुन्छ भनौँ न। अब कहिले त्यो झर्ना दुई तल्ले हुन्छ, कहिले एक तल्ले हुन्छ होइन, अनि कहिले चाहिँ सानो पानी मात्र आइरहेको हुन्छ होइन। अनि त्यो ठाउँमा लगाउँ कि भइरहेको थियो, तर के हुन्छ भनेपछि चाहिँ अब त्यहाँ गइदिइसकेपछि चाहिँ पछि चाहिँ अब त्यहाँ मान्छेको भिडहरू हुन थाल्छ, अनि त्यो ठाउँ नै बिगारिदिन्छ क्या मान्छेहरूले, कसम भनेको है। अब त्यहाँनिर होइन, अब मैले पहिला भनिहालेँ उत्तर बहिनी जाने साइडतिर त्यो जुन ग्राउन्ड थियो नि, ग्राउन्डहरू त्यो एकदम पिसफुल हुने गर्थ्यो क्या, मतलब होइन। अहिले त्यहाँ मान्छे मान्छे हुन्छ होइन, यता त्यता, अनि त्यहाँ आएर पिकनिक सिकनिक मनाइदिन्छ होइन। अनि राम्रोसँगले ऊ गर्दैन, मतलब अब हुन्छ नि फोहोर भइसक्यो क्या त्यो ठाउँमा अब जान पनि अब होइन। अब यदि तपाईँहरूलाई लाग्दैन थाहा छैन भने होइन, अब यहाँ त्यहाँको लोकल्सहरूलाई सोधे पनि हुन्छ। पहिला त्यहाँ मान्छे नै आउँदैन थियो, अब हाम्रै केटाहरूलाई सोधे पनि हुन्छ, हामी दुई तिनजना मात्र हुन्थ्यो क्या। अनि हामी जाँदाखेरि हामीले त्यस्तो प्लास्टिकहरू केही पनि लाँदैन थियो क्या, कहिले पनि लाँदैन थियो क्या। तर अहिले त्यो ठाउँमा प्लास्टिकै प्लास्टिक भइसक्यो होइन। अनि त्यो ठाउँमा पनि जाऊँ कि नजाऊँ जस्तो भयो होइन। अनि खोइ के गरौँ के गरौँ होइन। अनि त्यो ठाउँको डिरेक्सन नदिकन सिधै गएर त्यहाँ गएर होइन भ्लग गरेर यो ठाउँ भनौँ कि फेरि अब फेरि कमेन्ट आउँदैन मेरो होइन, कमेन्ट अहिले नै आउँदैन, कमेन्टहरू पनि आउँदैन, केही पनि आउँदैन मेरोमा होइन। त्यो 6-7 भ्युज छ होइन, अनि त्यो पनि आफ्नै फ्यामिली नै होला जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि युएईबाट 5% अनि नेपालबाट जियोग्राफीमा हेर्दाखेरि त्यो स्ट्याटिस्टिक हेर्दाखेरि चाहिँ सेभेन, त्यही हो, 5, 6, 7% युएईमा भनेको आफ्नै अब हुनुहुन्छ मेरो रिलेटिभ्सहरू होइन, उहाँहरूले हेर्नुहुन्छ। अनि प्लस एक दुईजना अब नेपालबाट अब त्यही 5-6 जना हेर्ने छ, कमेन्ट चाहिँ आउँदैन। अनि तर भन्दाखेरि चाहिँ के भन्छ भनेपछि लाइक डिरेक्सनल चाहिँ दिनु होइन। मैले अब त्यही एक दुईजनासँग सुन्दाखेरि पनि लाइक अब कहिलेकाहीँ म कहीँ घुम्न गएँ अथवा सर्ट भिडियोहरू मैले भ्लगै नबनाए पनि सर्ट भिडियोहरू बनाएर होइन गर्दाखेरि पनि के भन्नुभएको छ भनेपछि चाहिँ दाइ तपाईँ कहाँ जानुहुन्छ, भ्लगमा नि हाल्नु न, हामी पनि जाऊँ न टाइप्स क्या होइन। अनि डिरेक्सन चाहिँ दिउँ जस्तो नै लाग्छ, तर फेरि त्यो ठाउँ खोइ अब त्यही हो अब होइन। अनि देखाउँ कि नदेखाउँ क्या, त्यही रिजन हो, अघि मैले रिजन भनिहालेँ होइन। अनि अब त्यो ठाउँ पनि एकदमै राम्रो छ, जस रोड छ होइन, अनि त्यहाँबाट जाने चाहिँ उतापट्टि हो। म ठाउँको नाम पनि अहिले नै चाहिँ भन्दिनँ, म गइहालेँ भने भनौँला होइन। अनि अब I know अझै कति धेरै प्लेसेसहरू थाहा छ क्या मलाई, जहाँ चाहिँ लाइक हुन्छ नि सोसियल मिडियातिर लाइक एक्सपोज भएको छैन भनौँ न होइन, अलि सानो सानो रमाइलो मतलब ब्युटिफुल प्लेसेसहरू। अनि त्यही हो, आज चाहिँ अब म होइन अब त्यहाँ जाऊँ कि। अनि मलाई चाहिँ यस्तो पनि लागिरहेछ कि त्यो पहिलाकै भ्लगमा अब मैले शहीद स्मारक पार्कको बाटोहरू त तपाईँहरूलाई देखाइदिइसकेँ होइन, तर शहीद स्मारक पार्कको मैले भनिहालेँ नि अस्तिको भिडियोमा पनि मैले भनेको थिएँ, उतापट्टिको एङ्गलबाट यतापट्टि आएर चाहिँ त्यो सानोपट्टि सानो सानो छ, मतलब सानो मतलब लामो छ बाटो त होइन। अनि त्यो बाटो पनि कभर गरिदिइहालौँ जस्तो भइरहेछ होइन। अनि प्लस अब शहीद स्मारक पार्क अनि शहीद भएपछि होइन हाम्रो शहीदहरूको बारेमा पनि एउटा सानो भिडियो बनाऊँ शहीद पार्कमै गएर भन्ने जस्तो लागिरहेछ मलाई। अब नेसनल मार्टियर्स हुन्छ कि होइन, अब कुन मार्टियर्स हुन्छ होइन, अनि जस शहीदको भिडियो बनाऊँ जस्तो लागिरहेछ। तर त्यही म चाहिँ अलिक कन्फ्युजमा छु। अनि भिडियो हेर्दै गर्नु, अहिले एकछिनमा थाहा पाइहाल्नुहुन्छ नि के को बारेमा बनाउँछु, कहाँ जान्छु, के गर्छु होइन। अनि त्यही हो गाइस, सी you soon, अहिले एकछिनमा भेट्नुपर्छ। So guys, welcome back to my channel. अनि खासमा म चाहिँ उयो डिरेक्सनमा जाँदै थिएँ। आम्मामामा यहाँबाट हेर्नु न धुलो, अब्बुई खतरा, खोइ के हो मलाई बानी लाग्यो क्या, खतरा छ आम्मामा भन्ने होइन। जसो अघि धुलो देखिहाल्नु भयो होइन, मैले त्यस्तो धुलो देखेको थिएन। अनि यहाँ पनि लास्ट उडिरहेछ। अनि म चाहिँ खासमा यो डिरेक्सनमा जानु लाग्यो, अनि खासमा उतैसम्म जानु लाग्यो म, उयो घरको तलसम्म जानु लागेको हो। अनि त्यहाँ गएर पनि हल्का म भिडियो बनाउँछु, मतलब हल्का केही भन्छु। अनि म चाहिँ यहाँ चाहिँ किन रोकेको भनेपछि मैले चाहिँ यो देखेको थिएँ क्या, यो के होला भन्नु त, यो बाइक हो क्या। अस्ति अब यहाँनिर ठ्याक्कै यो रोड छ होइन, अनि यो चाहिँ अब फेरि कुन रोड हो भनेपछि चाहिँ अब यो सुन्दरीजल जोरपाटी रोड नै हो होइन। तर यहाँबाट चाहिँ तिनवटा बाटो, यो यता अनि यो यता अनि उता जाने पनि छ होइन बाटो, अनि प्लस उता जाने पनि छ, चारवटा बाटो भयो होइन। अनि म चाहिँ खासमा अघि उतातिर गएर आएको, हल्का काम थियो, अनि काम सकाएर म चाहिँ खासमा उता जानला। खासमा म चाहिँ त्यहाँ चाहिँ किन जानला भन्दा हातमुख धुन जानला हो क्या। अब तेरो घरमा पानी छैन कि क्या अब टाइप्स कुरा गर्ला होइन, त्यस्तो होइन क्या। अब यहीँ आएको थिएँ, अनि त्यहाँनिर चाहिँ सोर्स अफ वाटर छ, अनि त्यही भएर त्यहाँ जाऊँ। अनि अलि अर्कै भाइब्स छ क्या, म अहिले त्यहाँ गएर भनिहाल्छु। अनि यहाँ चाहिँ किन रोकेँ भने चाहिँ यो बाइकहरू देखेँ, अनि रोकेर भनिहालौँ भनेर। खासमा यो मेबी उयो पुलिस स्टेसनको होला है, यसको पारी चाहिँ पुलिस स्टेसन छ। अब त्यहाँबाट खोइ यहाँ राख्दाखेरि अब जलाइदिएको हो कि के हो, कबाडी भइसक्यो। अब यसको चाहिँ अब अगाडि गएर भिडियो लिनु थियो, तर लिँदिनँ म, किनभने म उताको डिरेक्सनमा जाँदै हो। ऊ यहीँ हो, धेरै टाढा होइन, यहीँ हो। अनि किन जानु लाग्यो र त्यो पनि देखाइहाल्छु, अहिले एकछिनमा भेट्नुपर्छ guys. Hello what's up guys, welcome back to my channel. अनि म त्यही हो, वाटरको सोर्स छ भनेको थिएँ नि मैले चाहिँ होइन, अनि यही हो क्या वाटरको सोर्स चाहिँ। ढुङ्गे धाराबाट पानी आइरहेछ। अनि अहिले चाहिँ तिनवटा धारा रहेछ है। पहिला चाहिँ के थियो भनेपछि म यहाँ नआएको धेरै पनि भएको छैन क्या, एक महिना जति भयो होला नआएको, एक दुई महिना। कम्प्लिटली चेन्ज भइसकेको छ यो ठाउँ चाहिँ। पहिला चाहिँ के हुन्थ्यो भनेपछि यहाँ थिएन, यो ब्रिज थिएन है, यो ब्रिज थिएन, अहिले चाहिँ ब्रिज रहेछ। अनि यो बार छ नि, यो पुरै बार नै लगाएको थियो, अनि ऊ त्यहाँ चाहिँ बार लगाएको थिएन है। अनि त्यहाँबाट घुमेर अनि यो बारहरू पनि बनाएको थियो, ऊ त्यहाँबाट इन्ट्री हुन्थ्यो। अनि यिनीहरू पनि थिएन है, अनि यस्तो पनि बनाएको थिएन, ऊ यस्तोहरू पनि बनाएको थिएन, यो पनि थिएन। अनि यो ढुङ्गे धाराको अहिले जस्तो धारा छ नि, त्यो धारा पनि थिएन क्या, ऊ त्यस्तो धारा थियो, त्यस्तो धारा थियो। तर यो पानी कहाँबाट आउँछ चाहिँ कसैलाई पनि थाहा छैन। खासमा उतै स्टोरेज हुन्छ होला जस्तो लाग्यो। अनि यो जङ्गलको मुहानबाट आउँछ भन्थ्यो क्या कसैलाई सोद्धाखेरि चाहिँ। अनि यो ब्रिज नयाँ हालेछ। अनि पहिला चाहिँ त्यही हो, यहाँबाट आउँथ्यो होइन, अनि ऊ त्यहाँ खोला जस्तो छ क्या, अहिले चाहिँ खोला होइन, अहिले चाहिँ नाला भइसकेको छ होइन। अनि अब यहाँ मान्छेले लुगाहरू धुन्छ होइन, अनि त्यही भएर होला अब साबुनको पानीहरू त्यहाँ फाल्छ, त्यही भएर अब त्यहाँ चाहिँ नाला भइसकेको छ। तर पहिला चाहिँ त्यस्तो थिएन है, पहिला चाहिँ त्यहाँ खोला थियो, एकदमै सफा पानी नै बग्थ्यो। यो जुन स्पेस छ नि यो दुइटाको बिचमा हो, त्यहाँबाट चाहिँ दामी खोला बग्थ्यो। अनि हामी चाहिँ त्यहाँबाट आउँथ्यो क्या, यो खोलै खोला खोलै खोला भएर। अनि यिनीहरू थिएन, अनि सिधै धारामा आएर पानी सानी थप्थ्यो भनौँ न, थप्थ्यो भन्नाले पनि म केटाहरूसँग चिल हान्नलाई आउँथेँ यो ठाउँमा। अनि अहिले एकछिनमा चाहिँ म उयो माथि जानु लाग्यो, माथि जाने ठाउँ चाहिँ यहाँबाट पनि छ, तर म चाहिँ यस्तो घुमेर जान्छु होला। अनि उतै स्कुटी पार्क गरिदिइसकेँ मैले, अनि अहिले माथि गएर पनि भेटिहाल्छु। अनि त्यही हो, पहिला यस्तो केही पनि थिएन, अहिले यहाँ पनि छ स्पेसहरू जस्तो, ऊ त्यस्तै सेम यहाँ पनि छ। अनि पुरै दामी बनाएको छ, लुगासुगा धुनलाई मान्छेहरूलाई ठिक्क छ। अनि पहिला चाहिँ थिएन, मैले भनिहालेँ यहाँबाट खोला थियो होइन, अनि ऊ त्यहाँबाट आउँथ्यो हामी खोलै खोला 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 यहाँ आएर, अनि यहाँबाट पानी लिन्थ्यो। अनि त्यहाँ पनि एउटा धारा छ, अनि त्यहाँ पनि त्यही हो होइन, कुनै टाइममा एकदम ठुलो धारा आइरहन्छ, कहिलेकाहीँ एकदम सानो आइरहन्छ। तर यहाँको चाहिँ न्युट्रल हो है, यहाँ चाहिँ जति धारा बग्थ्यो त्यति नै देखायो। अनि त्यही हो, अब म यहाँ हल्का हल्का फ्रेसन अप हुन्छु, हातमुख धुन्छु होइन, अलिक फ्रेस हुन्छ। अनि त्यसपछि माथि जान लागेको हो। अनि त्यो माथि पनि के हो भन्दाखेरि त्यो माथिको नि शहीद स्मारक पार्क नै हो क्या। अनि त्यही भएर मैले चाहिँ बिस्तारै कभर गर्दै आएको। अहिले चाहिँ यो साइडको कभर गरेँ, उतातिर पनि छ धाराहरू होइन। अनि यहाँ चाहिँ किन आएको भन्दा चाहिँ हल्का एन्सेन्ट भाइब नै आउँछ क्या, मतलब अब अहिले त घरमै हुन्छ नि त धारा पानी, होइन। अनि आउँथ्यो मान्छे यस्तरी, अनि अहिले देख्दा चाहिँ अलि रमाइलो भन्ने कि अलि अर्कै लाग्छ। अनि त्यही हो गाइज, यस्तो छ, एकचोटि 360 घुमाइदिन्छु म। त्यही हो, मैले भनिहालेँ, त्यहाँ थियो धारा अनि यहाँ थियो, यिनीहरू केही पनि थिएन है, यो सब पछि बनेको यो ब्रिजहरू होइन। त्यहाँबाट दामी खोला बस्थ्यो, सफा एकदम सफा खोला नै बग्थ्यो क्या। तर अहिले चाहिँ यस्तो भइसक्यो गाइज, केही छैन। अब केही क्रिएट भइरहेछ भने केही डिस्ट्रोय पनि हुन्छ क्या होइन। भन्दैमा डिस्ट्रोय त गर्नु नहुने, तर भएछ, अब के गर्नु त, म एक्लैले भनेर पनि के हुने होइन। अनि ठिकै छ, त्यहाँ पनि दुइटा मान्छे त्यहाँ पानी भर्दैछ होइन। अनि यहाँ चाहिँ कहाँ कहाँबाट आउँछ क्या, इभन मैले सुनेको होइन, यता माथि छ क्या ठाउँ होइन, अनि त्यतातिरबाट पनि आउँछ अरे क्या, एकदम टाढा टाढाबाट। अझ झन् त्यो त अहिले अलिक कम भएको, पहिला पहिला आउँथ्यो। मैले अब यो ठाउँको डिस्क्रिप्सन दिइसकेँ होइन। अनि यस्तो छ, अलि एङ्गल चेन्ज गर्छु म चाहिँ अब होइन। ल यस्तो छ होइन। पहिला चाहिँ केही थिएन है, मैले भनिहालेँ, यो थिएन यो थिएन, अनि यहाँ थियो। अनि यस्तो बवाल थियो कि यो कि लाइक त्यहाँ खोला थियो नि त, अनि खोलामा यस्तो ढुङ्गाहरू राख्थ्यो क्या, अनि ढुङ्गामा टेक्दै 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 आएर होइन, छप्लाङ छुप्लुङ गर्दै, अनि अब आउन सक्ने हामीहरू चाहिँ ट्र्याकहरू माथि सारेरै होइन, पानीमै खोलासम्मै आएर अनि यहाँनिर आएर लाइक हुन्छ नि फ्रेस सेस हुने गर्थ्यो होइन यतातिर आएको बेला। अनि देखाइदिइहालेको, अनि मैले भनिहालेँ 360मा यही हो, केही छैन। अनि यो चाहिँ जङ्गलै हो होइन, जङ्गल हो। अहिले म माथि गएर भेट्छु होइन, अनि हल्का फ्रेस भएर माथितिर जान्छु, अनि अहिले एकछिनतिर भेट्नुपर्छ गाइस। एकदमै चेन्ज भएको छ यो ठाउँ, अनि मैले पुरै एक्सप्लेन गरिसकेँ। अब एकचोटि म क्लोजअप लिन्छु ढुङ्गे धाराको। ल यस्तो यस्तो भएको छ, अनि तिनवटा धारा भएको छ। अनि पहिला चाहिँ यो स्टोरेज गर्ने ठाउँ थिएन, अहिले चाहिँ ट्याङ्की जस्तो बनाएर पानी स्टोरेज गरेछ। अनि यो पानी चाहिँ कहाँबाट आउँछ कसैलाई पनि थाहा छैन। यो पानी चाहिँ कहाँबाट आउँछ आन्टी? के छ? माथि त केही छैन, फेरि खोला सोला त्यस्तो केही पनि छैन। त्यो पानी पर्दा जमेर बस्छ होला रुखहरूमा, अनि आउँछ होला है। त्यो पानी पर्दाखेरि रुखहरूमा जमेर बस्छ होला अनि आउँछ होला क्या। अनि माथि त मुहानै छैन त पानीको। ए अनि त्यही हो, यो पानी चाहिँ कहाँबाट आउँछ कसैलाई पनि थाहा छैन गाइस। माथि केही पनि छैन, पानीको ऊ नै छैन, नामो निशानै छैन। त्यही हो। अनि म फ्रेस भइसकेँ खोइ लमा। अनि त्यही हो गाइस, म फ्रेस भइसकेँ होइन, एकदमै फ्रेस होइन। अनि त्यही हो। अनि डिफ्रेन्स भनेको धाराको पानी र यसको पानीको अब स्मेल होइन, टच गर्दाखेरि हुन्छ नि, टच गर्दाखेरि फिल सबै नै डिफ्रेन्ट नै हुन्छ होइन। एकदमै फ्रेस भइसकेँ होइन म चाहिँ, अनि देख्न सक्नुहुन्छ होइन। अनि यहाँ चाहिँ अब जङ्गलले गरेर लाइट आउने ठाउँहरू हुँदैन होइन, अनि त्यही भएर कलरै अर्कै देख्छ होइन, अलि कलर ग्रेडिङहरू घटेको जस्तो हुन्छ, तर माइन्ड नगर्नु होला, कहिलेकाहीँ त्यस्तो हुन्छ होइन। अनि त्यही हो, म फ्रेस भइसकेँ होइन। अनि अनुहार मेरो टल्केको देखिसक्नु भयो होइन। अनि त्यही हो, फ्रेस भइसक्यो। अब चाहिँ म माथितिर जान्छु, अनि माथि गएर भेट्छु गाइज। कुनै टाइममा चाहिँ यो चाहिँ अब खोला हुने गर्थ्यो है, अहिले चाहिँ अब एकदमै कालो पानी देखिरहेको छ, तर कुनै टाइममा सफा हुन्थ्यो यो। यो नाला होइन क्या, यो खोला थियो क्या। त्यो पनि मैले धेरै अगाडिको कुरा नै गरेँ होइन, त्यही 6-7 महिना अगाडिको कुरा गरेँ क्या। यो पुल सुल अब यो डेभलप भएपछि चाहिँ यस्तै हुन्छ कि के हो थाहा छैन होइन। जस यो चाहिँ राम्रो क्रिएट भएको छ, स्टोरहरू गरेको छ। पहिला पानी त्यत्तिकै 24/7 नै त्यस्तरी नै गइरहेको थियो पानी, तर अहिले स्टोर गरेको छ। अहिले पनि त ल बन्द गर्ने ठाउँै छैन त्यो। अनि मैले भनिहालेँ, त्यो पहिला मैले ट्याप स्टाइल ढुङ्गे धारा भनेर मैले देखाएको थिएँ नि पहिला चाहिँ, हो त्यो चाहिँ अब ट्याप स्टाइल भयो, त्यो चाहिँ बन्द गर्नु मिल्छ, खोल्नु मिल्छ। अर्को भनेको चाहिँ यो टाइपको ढुङ्गे धारा हो क्या, यसमा चाहिँ ट्यापै छैन क्या, बन्द गर्ने खोल्ने ठाउँै छैन। अनि यही हो त्यो चाहिँ। अनि त्यही हो, त्यहाँ पनि एउटा धारा छ, मैले अघि एक्सप्लेन गर्दैसकेँ। अब म त जान्छु उतै माथि जान लाग्यो, म यो जङ्गलको माथि जान लागेको हो होइन। अनि उ यहाँ माथिबाट पनि बाटो थियो, यहाँबाट बाटै बाटो थियो। अहिले चाहिँ पानी सानी परेर ल्यान्डस्लाइड भएर बाटो बिग्रिएको छ। एज अहिले एकछिनतिर माथि गएर भेट्छु नि म। अनि के हो, दामी देखेको छैन, फ्रेस सेस भएर होइन, कपाल सपाल वेट छ मेरो होइन। अनि एकदमै फ्रेसन अप भइसक्यो, अहिले एकछिनतिर भेट्छु गाइज। एज होइन, खोइ मलाई चित्तै बुझेको छैन क्या, यो पहिला खोला हुने गर्थ्यो क्या, खोला थियो क्या यो, एकदम सफा पानी बग्थ्यो क्या यो। अझ झन् अस्ति भर्खरै लाइक 1-2 विक्स अगाडि पानी पऱ्यो नि त, पानी परेपछि यस्तो सफा हुन्थ्यो। अहिले अब खोइ के भन्ने, लास्ट नराम्रो लाग्यो यार मलाई त यार। यो भयो।
अनि अघि मैले देखाएको ब्रिज चाहिँ ऊ त्यो अगाडिको, अहिले चाहिँ म यो ब्रिजबाट जाँदैछु। अनि पहिला चाहिँ अब त्यही हो, अब पहिला पनि यहाँबाट चाहिँ बाटो थियो है, अहिले चाहिँ छ कि छैन थाहा भएन। अनि खोइ के के बनिसकेको छ यहाँ चाहिँ, पहिला यो पनि थिएन, कम्प्लिट यो जङ्गलै हो है, हेर्न सक्नुहुन्छ तपाईँहरूले अहिले पनि होइन। यहाँनिर भर्खरै फाडेको जङ्गलहरू फाडेर यहाँनिर केही बनाउनलाई ऊ गरेको होइन। यहीँसम्म थियो जङ्गल, उयो यहाँसम्म है, यहीँदेखि पुरै जङ्गलै हुन्थ्यो। अनि कुनै टाइम चाहिँ यो बिल्डिङ बन्दाखेरि चाहिँ हाम्रो केटाहरूको जक्सन थियो है यहाँ चाहिँ होइन, भर्खर भर्खर बन्दै गर्दै अहिले चाहिँ के हो यो सहयोगी क्याम्पस बनिसकेछ, ठिकै छ सहयोग। अब त्यही हो, अस्ति मैले सहयोगी स्कुल देखाएको थिएँ होइन। अनि त्यही हो, मैले चिनेको दुई तिनजना भाइहरू पनि सहयोगीमा पढ्छ होइन। It's a government school, अनि क्याम्पस पनि बनेछ, अनि राम्रै हो, ठिकै हो होइन। अनि मेरो अति दामी दामी भ्यू बढ्दै गएँ, अब म हाइटमा आउँदै गएँ होइन। अनि बाटो यस्तो छ होइन। अनि यस्तो बाटोहरू हिँड्दाखेरि अर्कै नै हुन्छ क्या अब त्यो स्ट्रिटमा होइन, स्ट्रिट भन्नाले पनि अब रोडतिर त्यो पिचमा होइन, यो चाहिँ अब अलिक गाउँ जस्तो नै हो। अनि त्यही हो, यहाँबाट भ्यू यस्तो। अब म जान लागेको त्यतैतिर हो, त्यहाँनिर सानो अब टेम्पलहरू भ्याएँ मैले होइन, अब टेम्पलहरू देखाउन भ्याएँ, यताउता भ्याएँ भने म देखाउँछु। अब भ्याउने नभ्याउनेको कुरा होइन क्या, भन्नाले पनि मैले खोइ के भन्नु लाग्थ्यो नि बिर्सेँ क्या, किनभने यहाँबाट चाहिँ ल के हो मुझे आग लागि भयो क्या यहाँ। यही हो सहयोगी स्कुल चाहिँ, अघि मैले देखाएको चाहिँ अब कलेज बन्न लागेको छ, यही स्कुलको हो होइन। अनि त्यहाँ स्टुडेन्टहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, प्रोग्राम भइरहेछ कि के भइरहेछ है, ऊ त्यहाँ स्टुडेन्टहरू यहाँ जम्मा भइरहेछ नि हो। एक्कासी हल्ला आयो क्या, ओ अरे होइन, लमा बिर्सिरहेको क्या के भन्दै थियो नि होइन। ऊ मैले भनिहालेँ, ऊ सबजना उभिएर बसेछ हो, यही स्टुडेन्टहरू। गेम भइरहेछ क्या र, गेम भइरहेछ क्या र। मलाई थाहा छ एउटा एङ्गल कि जुन एङ्गलबाट चाहिँ म त्यहाँको एकदम राम्रो भिडियो लिन सक्छु, त्यो एङ्गलमा गएर भिडियो लिउँ कि अब आफ्नो डेस्टिनेसनमा जाम भइरहेछ होइन। खासमा भ्लग is enough है। आमा कसम यार, के हो म्यान भर्सेस वाइल्ड नै भयो क्या म त। चढ्यो चढ्यो बाटो होइन, धराप छ होइन। म त्यतैतिरबाट जानु लाग्यो हो। अनि I got यहीँबाट के भइरहेछ त्यहाँ, गेम भइरहेछ कि के भइरहेछ। ऊ हान्यो है हान्यो, के हान्यो यसले हान्यो है। अब के मा स्कुलभित्रै छिर्दिउँ कि क्या म, त्यस्तो गर्नु हुँदैन। अनि आजको लागि खासमा भ्लग is enough है। भ्लग एकछिनमा भेट्छु गाइस, यो बाटो लास्ट भयो। मलाई एङ्गल थाहा छ यहाँबाट हेर्ने होइन। अब क्यामेरामा चाहिँ एकदमै सानो आइरहेछ अनि तपाईँहरूले देखिरहेको छैन होला, तर विथ my naked आइज, अब नेकेड आइजले चाहिँ एकदमै क्लियर नै देखिरहेछ मैले के गेम खेलिरहेछ होइन, कसरी खेलिरहेछ। अब रुल्स एन्ड रेगुलेसन थाहा पाएपछि अब के खेल्यो त भइरहेछ। अनि अब के गर्ने, अब तपाईँहरूले बसेर यहाँ गेमको एक्सप्लेन गरेर भ्लग बनाऊँ कि होइन, अनि अब एक्सप्लेन दिँदै यहीँ भ्लग बनाएर यहीँ एन्ड गरिदिउँ कि, किनभने यो गेम it's gonna be अब अहिले 1-2 बजे होला, 3-4 बजीसम्म पनि हुन्छ यहाँनिर गेम छैन। अनि तर होस्, म चाहिँ अब लाग्दिन्छु गाइज, कहाँ लाग्दिन्छु, खोलै खोला तिरै तिर मनभरि पिरै पिरो भन्नु कसलाई। अनि त्यही हो गाइज होइन, क्वालिटीमा केही कमी छैन है, यो चाहिँ मैले अघि भनिहालेँ। अब यस्तो यस्तो छ क्या। अनि लाइटिङ चाहिँ वाह, यहाँबाट यो एङ्गलबाट चाहिँ भ्लग बनाउनु पर्ने रहेछ गाइज। अघि अब यहाँबाट पनि देखिरहेछ है, ऊ सहयोगी स्कुलको के हो यो स्पोर्ट्स डे भइरहेको कि आज केही करिकुलम एक्टिभिटिजहरू भइरहेको कि केही भइरहेको होइन। अनि गेम एक्सप्लेन गरिदिउँ भन्ने चाहिँ त्यहाँनिर है, त्यहाँनिर गोलो घेरा जस्तो बनाएको छ, अनि टर्न बाई टर्न प्लेयरहरू आइरहेछ। अनि यस्तो वाला गेमै यस्तो के डल्लो जस्तो बोकिरहेछ होइन, अनि यस्तो 2-3 राउन्ड घुमिरहेछ, अनि फुत्त फालिरहेछ क्या। अनि 2-3 जना मान्छे आएर पुरा त्यो मेजरिङ टेप लिएर मेजर गर्दैछ। यो गेम के हो मैले बुझिसकेँ। अनि त्यही हो, अब यो गेम कति लामो हुन्छ होला, किनभने पार्टिसिपेन्टहरू कति धेरै होला मलाई थाहा छैन। अनि त्यही हो गाइज, अघि लाइटिङको कुरा चाहिँ मैले के गरिहालेँ भनेपछि अब यहाँ त माथिबाट है स्ट्रेट लाइट आइरहेछ नि त होइन, तर अलिक भित्रभित्र गइसकेपछि चाहिँ म त्यो रुखहरूले छेकिदिन्छ होइन। अनि वाइल्ड फ्रेस देखिरहेछ होइन त्यो अघिको। अनि अघि म फ्रेस सेस भएँ अनि माथि चढ्दै होइन। अनि भ्लग चाहिँ आजको लागि इनफ भइसक्यो, तर त्यही पनि म अब मन्दिर सन्दिर देखेँ भने चाहिँ पुस गर्छु। अनि यो चाहिँ कहाँ होला, तपाईँहरूले कहाँ गयो यो भन्नु होला, म कहीँ पनि छुइनँ क्या। मैले भने नि त्यो शहीद स्मारक पार्क यति ठुलो छ कि म अब तपाईँहरूलाई देखाएको डिरेक्सनको अर्को डिरेक्सनबाट छिर्यो भने तपाईँहरू साइको हुन्छ क्या। अनि म अर्कै डिरेक्सनबाट नै छिरेको क्या, तर म कुन डिरेक्सनबाट छिरेको मैले देखाइसकेँ होइन। अनि त्यही गाइज, अब अलिक भित्रभित्र गएपछि चाहिँ लाइटिङहरू होइन क्वालिटी कम भएको होइन है, त्यो लाइटै आउँदैन। अनि लाइट मजाले पास नभएपछि चाहिँ अनि क्वालिटी हल्का घटेको जस्तो देख्दो रहेछ। अनि म राम्रै छु क्या, थोपडा ठिकठाकै छ क्या, त्यो लाइटिङले गरेर हो है गाइज रे क्या होइन। अनि त्यही हो, म अलि अगाडितिर जान्छु। अनि त्यही गाइज भ्लग यहीँ इन्ड पनि हुनसक्छ। अब चाहिँ तपाईँ त्यो देखेपछि चाहिँ तपाईँहरूले थाहा पाइसक्नुभयो, म यहाँबाट इन्ट्री गर्थेँ प्रायः, आज म त्यहाँबाट इन्ट्री गरिरहेको छु। अनि भ्यू चाहिँ असम है, असम त भन्दिनँ, जस भ्यू छ होइन। अनि म ऊ त्यतातिर जानु लाग्यो, त्यहाँबाट पनि भ्यू देख्छ। पारामा टक्क बस्छु, भ्यू चाहिँ हेर्छु, दायाँ बायाँ भ्लग सग बनाउँछु। अनि त्यही हो, अहिले एकछिन मन पऱ्यो भने भिडियो सिडियो अफ गरेर म एकछिन गएर त्यो सहयोगी स्कुलमा भइरहेको गेमहरू गएर हेर्छु म। अनि किनभने कुनै टाइममा I was also sports person होइन, यस्तो स्कुलतिर स्पोर्ट्स डेहरू हुँदाखेरि लाइक छुट्टै मतलब हुन्छ नि, त्यो पढाइ सढाइ भन्दा अरू केही भयो भने एकदमै रमाइलो लाग्थ्यो। अनि मलाई चाहिँ यस्तो बच्चाहरूको गेम सेम हेर्दाखेरि चाहिँ म त्यो टाइम जोनभित्र नै छिरिसकेँ जस्तो फिल हुन्छ मलाई पनि। मलाई पनि एकदम रमाइलो लाग्छ उनीहरू रमाएको देखेर। अनि माथि चाहिँ भलिबल खेल्दैछ, अनि भयो भने एकछिन भलिबल पनि खेल्छु, तर त्यो सब क्यामेरा अफ गरेर खेल्छु होइन। अनि अब क्यामेरा लिँदै खेल्न मिल्दैन होइन, मिल्न त मिल्छ तर त्यसको लागि अर्कै सेटअप नै हुन्छ होइन। फुटबल, भलिबल जुन स्पोर्ट्स पनि क्याप्चर गर्नु मिल्छ होइन, तर त्यसको लागि छुट्टै सेटअप नै हुन्छ। अनि त्यो सेटअपहरू गरेपछि पछि अनि भलिबल फुटबल भन्दाखेरि आज याद आयो होइन, आज चाहिँ फुटसल गेम थियो मेरो होइन, तर म गइनँ किनभने उनीहरू एकदमै रफ नै खेल्छ क्या, एकदमै रफ खेल्छ। अनि उनीहरू भनेको भर्खर भर्खर यङ हो क्या, मतलब 16-17 त्यो हुन्छ नि, मा बरु मर्छु गेमै जित्छु टाइप्स क्या, त्यसरी खेल्छ। अनि मलाई चाहिँ त्यसरी खेलेको मन पर्दैन हो, खेलेपछि जित्नलाई खेल्नुपर्छ, मलाई चाहिँ त्यति चाहिँ लाग्छ, खेलेपछि जित्नलाई खेल्न पर्छ। तर अहिले चाहिँ अब त्यस्तो लाग्दैन क्या। अब टुर्नामेन्टहरू भयो भने अस्ति नै टुर्नामेन्ट भएको थियो है, अनि टुर्नामेन्टमा पनि अनि गेम भएको थियो, अब त्यहाँ पनि झगडा सगडा भयो होइन। अनि मलाई चाहिँ अहिले अब त्यस्तो कुराहरूबाट अलिक टाढै होइन, ए के खानु झगडा गरेर तमा भनेर जस्तो लाग्छ। अनि त्यो गाइज, अनि पछि अब सेटअप भयो भने म फुटसलहरूको पनि अब मेरो पहिलाको भ्लगमा, मतलब पहिलाको च्यानलमा चाहिँ थियो, तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यहाँ फुटसल भ्लगहरू पनि गरेको थिएँ मैले। अनि कति हामी खेलिरहेको हुन्छौँ, अनि सेटअपहरू मिल्यो भने त्यसको बारेमा पनि एङ्गल स्याङ्गल मिलाएर तपाईँहरूलाई पनि अलिक इन्टरटेनिङ राम्रो मजा आउने गरेर नै क्याप्चर गर्छु। अनि माथि चाहिँ त्यही हो गाइज होइन, त्यो फुटबल खेल्दैछ, भलिबल रहेछ, भलिबल खेल्दै रहेछ। अहिले म अब भलिबल खेल्छु अनि त्यहाँ गेम सेम हेर्छु होइन। अनि आजको लागि चाहिँ भ्लग यति नै हुन्छ होइन। अनि मैले चाहिँ खासमा होइन, यो अब तपाईँहरूले थाहा पाइसक्नुभयो यो ठाउँ देखेर नै होइन, कहाँ हो भने शहीद स्मारक पार्कको हो होइन। अनि मैले चाहिँ खासमा उतातिर मन्दिरहरू पनि छ क्या, त्यो मन्दिरहरू कभर गर्छु अनि यतापट्टिको साइडमा कभर गर्छु, अनि मिल्यो भने उताको एङ्गल यतैबाट गएर उताबाटको एङ्गलको खिच्छु भनेर चाहिँ मैले सोचिरहेको थिएँ। तर के के भयो, मतलब के के भयो, मतलब म गएँ, म खासमा फ्रेस हुनलाई गएको भन्नाले मेरो सानो काम थियो त्यहाँ होइन। हल्का अब मैले चाहिँ क्यास दिनु बाँकी थियो मेरो चाहिँ, होइन। अनि त्यहाँ गएँ क्यास दिनलाई, अनि क्यास दिएर म फर्किँदै थिएँ। अनि फर्किँदै गर्दाखेरि चाहिँ अलि गर्मी भएको जस्तो भयो, अनि गएर हल्का फ्रेस हुँ भनेको। अनि हल्का फ्रेस भएपछि चाहिँ हल्का माथि चढिदिउँ न जस्तो भयो। हल्का माथि चढ्दाखेरि अब त्यहाँ क्राउड साउड भिड सिड हल्ला सल्ला मैले सुनिहालेँ होइन। अनि त्यही हो गाइज होइन। अनि हल्ला सल्ला मैले होइन सुनिहालेँ, अनि मलाई मन पऱ्यो, मैले भनिहालेँ मलाई मनपर्छ होइन। म तपाईँहरूलाई सर्टिफिकेट पनि देखाइदिन्छु, मसँग सर्टिफिकेट थियो होइन, लिटरल्ली मैले सर्टिफिकेट मेडल सब बाँडिदिएको क्या। अब बाँडिदिएको चाहिँ किन चाहिँ म भन्दिनँ होइन, म त धेरै थियो क्या, म यति यति नै थियो सर्टिफिकेटहरू होइन। अहिले त मसँग थोरै छ होइन, कुनै कुनै चाहिँ राखिहालौँ भनेर होइन। अब त्यसमा नि केही थियो होइन, त्यो चाहिँ म भन्दिनँ होइन, भनौँ कि नभनौँ भयो होइन। अनि त्यही हो, थोरै सर्टिफिकेटहरू छ, त्यो पनि म कुनै दिन देखाउँला कुनै भ्लगमा भयो भने होइन। अनि I was also sports person, अनि मलाई मैले अघि भनिहालेँ होइन, मलाई पनि मनपर्छ होइन त्यस्तो अरूहरू खेलेर रमाइलो हो ए दिएको होइन, किनभने म अनि त्यही टाइमबाटै हुँदै गुज्रेको, अनि मलाई नि ब्याक टु त्यही टाइममा छु जस्तो लाग्छ, एकदमै रमाइलो लाग्छ। अनि त्यही हो गाइस, सी you सुन। आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। अरू पनि केही इन्ट्रेस्टिङ केही राम्रो भयो भने चाहिँ म अब नेक्स्ट भ्लग मैले यो कभर गर्छु भनेको कि यो यति भइसक्यो कि लाइक हुन्छ नि अब तर अब एउटा दुइटा भ्लगमा चाहिँ म कभर गरिदिन्छु नि, भए पनि नभए पनि म जबरजस्ती हुन्छ नि जसरी भए पनि म गरिदिन्छु। अनि त्यही हो, मेरो साथीहरू आउँदैछ अहिले चाहिँ। अनि अब हामी यो ठाउँमा हल्का ह्याङआउट गर्छु। आगो ताप्नलाई दाउरा साउरा ल्याएर राखेको छ केटाहरूले होइन, आगो ताप्नलाई दाउरा साउरा ल्याएर त अगाडि अग्निकुण्ड जस्तो छ, अग्निकुण्ड त होइन है, जस आगो बाल्ने ठाउँ छ होइन। अनि त्यही हो, अहिले साथीहरू आउँदैछ, अनि साथीहरूसँग बसेर म एकछिन ह्याङआउट गरेर चाहिँ अहिले एकछिनमा भेट्छु गाइज। अनि मैले त्यही हो, हल्का केही इन्ट्रेस्टिङ भयो अगाडि पछाडि केही भयो भने I will definitely show you. आजको लागि यति नै हुनेछ, भोलि फेरि भेटौँला। See you soon guys. Guys अघि भनेको थिएँ नि होइन, अनि यही हो क्या, यी मलाई चाहिँ त्यही भएर ठाउँहरू दिएन क्या। यो ठाउँ पहिला कसम आर्टिफिसियलै थिएन क्या, यस्तो प्लास्टिक यस्तो खोल यस्तोहरू थिँदै थिएन क्या। It's all natural क्या, एकदम नेचुरल थियो, पिस थियो होइन। त्यही भएर चाहिँ मलाई होइन ठाउँ हुँदैन क्या। होइन मैले भनिहालेँ नि होइन, यहाँ पहिला अब आउँथ्यो, अब मान्छेहरू आउँदैन थियो भन्दिनँ म। अब त्यहाँ पिकनिक गर्नु राम्रोसँग होइन मेन्टेन गरेर उनीहरूले सामानहरू आफै लगेर, अब यहाँ हेर्नु न ट्याक यस्तो तरिका हो होइन। अब खासमा भ्लगमा त्यो देखाउनु त जरुरी त थिएन नि त, तर म भनिहालेँ त्यही भएर चाहिँ हो क्या होइन। अनि त्यस्तो नगर्नु होला। क्रेजी थिङ चाहिँ के भयो भनौँ, क्यामेराले देखाएको छ कि छैन है, बट यो चाहिँ स्पाइडर हो क्या। यो स्पाइडर होइन लिटरल्ली होइन, यहाँबाट आयो क्या, सरर आयो होइन। अनि आएपछि खोइ त्यहाँनिर होइन लिटरल्ली त्यो कहाँ झुन्डिरहेछ क्या, त्यो हावामा उडिरहेछ क्या, मेरो आँखाबाट हेर्ने भने क्या, म एङ्गल लिन त खोज्छु क्या, ऊ उडिरहेछ क्या त्यो स्पाइडर चाहिँ होइन। त्यो चाहिँ उडेको होइन क्या, त्यो वेबमा छ होइन, हामीले त्यो वेब नै देख्दैन क्या। अनि त्यस्तै हो होइन। अनि अर्को चाहिँ के थियो भनेपछि चाहिँ होइन, धेरै अगाडि नजाऊँ होइन, यहाँ चाहिँ हनी बिजहरू छ क्या। हनी बी पनि अब यो पनि होइन लाइक कुन स्पिसिस भन्न सक्दिनँ म, जस हेर्नु न ल होइन, यो बी हो क्या, यसले टोक्छ कि टोक्दैन कि होइन। अनि बिजहरूमा पनि अब क्विन बी भन्ने हुन्छ भन्छ है। क्विन बीले चाहिँ अब धेरै नभनौँ, जस्ट के लागेको हो भनेपछि एकदम बवाल लाग्यो क्या यो होइन, एकदम बवाल लाग्यो होइन। अझ हेर्नु न, यिनीहरू हनी बी हो क्या होइन। अनि मेरो माइन्डमा चाहिँ के कन्सेप्ट आएको भनेपछि होइन, I think I need sunglasses होइन होइन। अनि त्यही हो मैले भन्नु खोजेको चाहिँ होइन, म्याड हो नि इन काठमाडौँ क्या ल होइन, त्यो छ तर हनी पनि छ क्या। अनि this is just mesmerising. के भन्ने भन्दाखेरि चाहिँ नेचर प्रकृति भनेको इज एकदमै रङ्गीचङ्गी, एकदमै लाइक हुन्छ नि कलरफुल क्या। लाइक इन्द्रलाई पनि हामीले देव मान्थ्यो होइन, बट अनि भन्छ नि प्रकृतिमा नै छ क्या एनर्जी, एनर्जी हुन्छ नै नेचरसँग क्या। अनि म र नेचरमा डिफ्रेन्स हुँदैन क्या, हामी र नेचरमा डिफ्रेन्स हुँदैन क्या होइन। तर डिफ्रेन्स कहाँ भइदिन्छ भनेपछि फेरि होइन, शिव पनि शक्तिको बिना सब मात्र हो क्या, बुझ्नु भएन। अनि बडी जस्तै हो क्या यो पनि होइन, उनीहरू मुभ गर्छ नै डिफ्रेन्ट वेमा क्या, उनीहरूको नेचर उनीहरूको अन्डरस्ट्यान्डिङ भन्दा नि कन्सियसनेस नै हामीभन्दा बढी हुन्छ क्या, तर सबको कन्सियसनेस नै एउटै नै हुन्छ क्या होइन। गाइस त्यही हो, अब लागिदिनुपर्छ है। यस्तो चाँडो स्विच भएको नि होइन, अब स्विच हुनुपर्छ होइन। अनि त्यही हो यहाँ के हो, तर अब ब्युटिफुल नै छ नि होइन र, छैन र होइन। अब एप्रिसिएट भन्नाले पनि एक्सेप्टेन्स गर्नुपर्छ, भित्र इनर वर्ल्डको लागि एक्सेप्टेन्स is important भने आउटर वर्ल्डको लागि एक्सप्रेस गर्न is important क्या। अब भन्दाखेरि मलाई के, मैले के बोलिरहेको छु नै थाहा छैन होइन। त्यही हो गाइज, मेनली पिपल त्यहाँबाट आउँछ है, अनि त्यहाँबाटको उताको मैले देखाइदिइसकेँ होइन, मैले भनिसकेँ क्लियरली नै। अनि कुनै दिन फेरि यही बाटो आयो भने चाहिँ फेरि भन्छु। अनि यो गाइज होइन, this is अब के भन्छ होइन, फिल इन the blanks छोडिदिन्छु म होइन। अब कोहीको लागि ब्युटिफुल होला होइन, कोहीको लागि अपर्च्युनिटी होला होइन, कोहीको लागि डिफ्रेन्ट हुन्छ क्या होइन। अनि त्यही हो। अनि मैले चाहिँ आफ्नो भ्लगमा चाहिँ प्रायः मेरो कुरा भनिरहन्छ, अनि स्टिल त्यही छ होइन। स्टुडेन्टहरू मैले भन्दै थिएँ अघि नै, एकदमै लङ गेम हुन्छ यो चाहिँ होइन। अहिले अब धेरै नै टाइम भइसक्यो, स्टिल they are playing. अनि त्यो गेम पछि म भनिहालेँ, यो ठाउँ आयो भने अभियसली एक्सप्लेन गर्छु। अनि त्यही हो, क्लाउड्स, हिल्स, सिटिज त्यति मात्र हो। अनि 3 लेयर्स डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ आफ्नो अनुसारले होइन। अनि अब म डिफ्रेन्ट वेबाट जान्छु, अनि भ्लग चाहिँ यहीँ एन्ड गर्छु। मैले अघि पनि भने जस्तो लागेको थिएँ, तर फेरि भन्छु होइन, पछि भेट्नुपर्छ। अघि चाहिँ म अब नेचर, प्रकृति, एनर्जीको कुरा गर्दै थिएँ भने मैले त्योभन्दा अगाडि चाहिँ कलरको कुरा पनि गर्दै थिएँ। अब कलरको कुरा गर्दाखेरि चाहिँ जस्तो आँखाले भिजिबल भइरहेछ त्यस्तै त्यस्तै नै छ अगाडि चाहिँ। लाइक हेर्नु एकदम ब्राइट छ है, किनभने त्यहाँ घाम पुगिरहेछ क्या। बट यो जङ्गल एरिया अनि घामको लाइट छेकिन्छ, त्यही भएर कलरमा डिफ्रेन्स आउँछ क्या होइन। अब यो कलर र यो कलरमा कम्प्लिटली डिफ्रेन्ट छ क्या, त्यही भएर यो असम छ क्या। मान्छे आइरहेछ, बाटो त छ। म कलरको कुरा गर्दै थिएँ, तर मान्छेहरू अब के भन्ने क्या, अब कलरकै कुरा गरौँ है। अनि अलि अलि जुम इन भएको जस्तो भइसक्यो होइन, जुम इन भएकै हो नि होइन, के भइसक्यो होइन। अनि जुम इन भयो, अनि त्यो क्लाउड्स होइन, म नै हो अनन्त होइन। अनि this is bright, अनि त्यहाँ अलि ऊ छ। अनि बाटोको कुरा गरिहालौँ है। अनि I don't know how, पछि पनि यहाँ बाटो हुन्छ कि हुँदैन थाहा छैन, अनि यो बाटो पनि चेन्ज हुनसक्छ। बट के भन्छु भने चाहिँ I don't know, तर काहीँ न काहीँबाट आइपुगिहाल्छौँ हामी होइन। अनि यो बाटो चाहिँ फेरि कम्प्लिटली डिफ्रेन्ट नै हो है। तपाईँहरू डिरेक्सनमा अब फेरि कन्फ्युज हुन्छ। मैले अर्को एउटा रिभर्स गरेर भ्लग बनाएँ भने कम्प्लिटली मलाई दुई तिनवटा होइन, लाइक के भन्ने ल, स्ट्रेट भन्दाखेरि कन्टेन्ट पाइन्छ होइन। अनि ब्युटिफुल छ है, तपाईँहरूले हेरिरहनु भएको छ कि छैन चाहिँ थाहा छैन होइन। अब लङ नै हुने भयो भिडियो चाहिँ है, 10-15 मिनट 10-15 मिनटको हालौँ भनेको।
45 सेकेन्ड्स भइसक्यो and I'm close to that बाइक्सहरू क्या अघिको होइन। अब मैले यता पार्क गरेको थिएँ क्या स्कुटी, सो म यता जानुपर्छ क्या, तर म चाहिँ उता गएछ कि यो पार्ट चाहिँ एडिट गर्छु मा होइन। I found a bridge, अनि त्यही हो, अघि म स्टार्टिङमा यही ब्रिजबाट आएको, त्यो ब्रिजहरू त्यो एरिया पनि मैले एक्सप्लेन गरिसकेँ होइन। अनि अब त्यही हो, अब म यहाँबाट जान्छु होइन, अनि गएपछि त्यही नै हुन्छ होइन। अनि सेम वेमा जाने हो म चाहिँ, अनि राइड हो, म घरमा जान्छु, घरमा गएर केही भन्नु छ भने भनिहाल्छु। अनि भ्लग एन्ड गाइज है, म ब्याक टु स्टार्टमा आइसकेँ।